सेमी रेडी गरिसकेँ है। अब यसपछि ट्याक्क यसमा चाहिँ हल्का हल्का यसो आलु सालु पनि मिसाउने। खानु त परिहाल्यो होइन। मैले पकाएको चाहिँ एकदम मिठो हुने भनेको चाहिँ मटन। हेलो, हाई, नमस्ते, welcome to my new video. साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अब यहाँ यसो तरकारी बनाउने तर्खर गर्दैछु। अब खानु त परिहाल्यो होइन, खानु परिहाल्यो। अब एक्लै छु अहिले चाहिँ रुममा, त्यही भएर अब तरकारी सरकारी यसो खाना साना पकाउनु पऱ्यो। छोरा मान्छे भए पनि यसो पकाउनु पऱ्यो होइन। ल म चाहिँ अब काम गर्छु, तपाईँ चाहिँ टक्क हेर्नुहोस् है त। मैले सेमी चाहिँ रेडी गरिसकेँ। अब यसपछि यसमा चाहिँ ट्याक्क दुईवटा आलु मिसायो, त्यसपछि सब्जी रेडी। मैले चाहिँ आलु पनि काटिसकेँ। अब टमाटर प्याजहरू सबै रेडी बनाउँछु र सबै रेडी बनाइसकेपछि बल्ल एकैचोटि पकाउनु सुरु गर्ने। किन भन्दा अब सबै कुरा रेडी बनाइसकेपछि ट्याक्क पकाउन पनि सजिलो हुन्छ क्या। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गर्न लास्टै छुचाइ गर्छ हो यो नेपालीहरूले। सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला। अब म पकाउनुतिर लाग्छु, तपाईँ भिडियो हेर्दै गर्नुहोस्। सब्जी ट्याक्क रेडी हुँदैछ। म चाहिँ यो खानासाना चाहिँ सानैबाट पकाउँथेँ। लगभग म 12 वर्षको, 12-13 वर्षको हुँदाखेरिबाट मैले खाना पकाउन स्टार्ट गरेको। र मैले चाहिँ अब मैले पकाएको चाहिँ एकदम मिठो हुने भनेको चाहिँ मटन। मटन चाहिँ मैले एकदम मिठो पकाउँछु अरे है, मैले पकाएको खाने मान्छेहरूले त्यही भन्नुहुन्छ। र आज चाहिँ मैले आलु र सेमी पकाएको छु, तपाईँले हेर्नु होला यहाँनिर। फाइनली मेरो सब्जी भात रेडी भइसकेको छ, रेडी गरिसकेँ।
म चाहिँ खान सुरु गरिसकेँ। यति बेला 3 बजिसकेको छ दिउँसोको। के छ भन्दा साँझमा चाहिँ ड्युटी पर्छ, त्यसपछि बिहान अलिकति लेट उठिन्छ। लेट उठिसकेपछि अब पकाएर खाँदाखेरि नै यति टाइम लाग्छ। एकदम दामी भएको छ। हुन त अब आफूले पकाएको आफैलाई मिठो हुन्छ भन्छन्। ल साथीहरू, आजको लागि भिडियो यति नै। म भोलि अरू अरू भिडियोहरू पनि लिएर आउनेछु। तपाईँ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला।